फुटबल प्लेयरहरू अलिक स्ट्रङ हुन्छ नि त, so I like them.
ए हो र?
Thank you.
हजुरले लाउनुभयो टोपी, हजुरले लाउनुभयो टोपी, मलाई सानोमा भन्थे सबैले गोपी।
चित्त दुखेर पित्त फुट्यो।
क्या अब छोकै छैन साउन्ड त के के आउँछ हौ।
के भयो? लास्टमा कुरा गरेको नै नै म दिन्न।
नाइ भएको छ है, खतमै भयो नि म त। अब त मास्क पनि लाउनु पर्यो म त। कप यो पनि डरलाग्दो कप हो।
Thank you. इस डरलाग्दो कप चाहिँ कसरी हुन्छ? यसो उल्टो उल्टो एन्सर दिन तिमीलाई कसले सिकायो भन?
उल्टो पुल्टो होइन, हजुरलाई देखेपछि यो मनै उल्टो पुल्टो भयो कि के हो, उल्टो पुल्टो।
He is football player in Nepal. ए हो र? वा, फुटबल प्लेयर त राम्रै हुन्छ।
हुन्छ है, राम्रो थियो। ल ल, फुटबल प्लेयर भनेपछि मनपर्छ हजुरलाई?
I'm so hungry, eating something else. Yeah. Okay, thank you for coming, Sonam. Football प्लेयरहरू अलिक स्ट्रङ हुन्छ नि त, so I like them.
ए हो र?
Thank you.
Strong.
Nice muscles. Thank you, Sonam. Thank you so much. Enjoy your music.
ए हजुरको नाम चाहिँ के हो?
Catlin.
हो र?
नेपालीहरूले क्याटलिन भन्छन्, विदेशीहरूले केटलिन भन्छन्। अब के भन्नु मन छ?
केटलिन त केटलिन भन्छ त। अनि इन्डियनहरूले चाहिँ के भन्छन्?
इन्डियनहरू त
क्याटलिन क्याटलिन हे भन्छन् क्या?
इन्डियन र नेपाली एउटै एक्सेन्ट हुन्छ नि त, क्याटलिनै भन्छ इन्डियनहरूले।
त्यो नाइस। अनि हेभेनमा चाहिँ के भन्छ?
हेभेनमा
घरमा चाहिँ के भन्छन् हजुर?
घरमा चाहिँ चाम्रा भन्छ। अर्को एउटा हान्ने।
चाम्रे?
म लुरी छु नि त, त्यही भएर चाम्रा भन्छ।
अब त लुरी भएर भएन नि हौ। म त ठिकै छु त नि।
अँ रेनिसा दिन्छु अँ भन्न आइरहेछ।
अनि चाइनिजले
अनि कस्तो भर्खरको देखिन्छ हौ त, कति वर्षको भयो र?
को म त भर्खर भर्खर अहिले 14 पुग्दै प्रेम गुरुङ दाजु ख्याजियालु।
14 पुगे।
हजुर,
मेरो कान्छो भाइ पनि 18 पुगेर 19 लागिसक्यो।
तर आइसी पऱ्यो कि।
आइसीको क्यालकुलेसन आउँदैन मलाई, मलाई त युएसडीको मात्रै आउँछ।
त्यही नै भने नआओस् भनेरै भने हो कि।
डलर डलर
ए डलर मात्र है? ओहो,
होइन, युएसडीको नलेज हुन्छ किनकि मेरो करेन्सी त युएसडी नै हो नि त आलु।
ए त्यताको हेभेनको भन्नुभयो हो। नाइस। हामी त यस्तो बुझ्दैन, युएसडी सिएसडी एनआरपी मात्र बुझ्छु म त।
मलाई यस्तो टोपी लगाएको देखेर मलाई पनि टोपी हान्न मन लाग्यो क्या।
है,
ओइ मेरो टोपी अड्क्यो।
टोपी हेरौँ त्यसपछि अब खै त।
त्यसरी नै तिम्रै स्टाइलमा टोपी लाउँछु क्या, मलाई कस्तो देख्दो रहेछ होइन?
हजुरले लाउनुभयो टोपी, हजुरले लाउनुभयो टोपी, मलाई सानोमा भन्थे सबैले गोपी।
या हामी टोपी मात्र होइन, हामी एक्स्ट्रा मान्छे, एक्स्ट्रा काम गरिन्छ।
अनि हामी चाहिँ म चाहिँ डस्छु।
दब्दैन नि, दब्ने कुरा भयो। उता आम्पै होइन, यो त खोल्छु म, यो सकिनँ।
केटा रोज हानौँ न यार, 3 रोजेस ट्याप ट्याप पनि गर्दैन यार। यो 220 जना के गर्छ नि, सबजना हेरेर बस्छ, काम छैन।
हेरेर उहाँलाई है माया गर्नुहोस् है बिचरा उहाँलाई।
मलाई कस्तो हेप्छ नि टिकटकको मान्छेहरू, सबजनाले हेप्छ, मलाई कसैले माया गर्दैन, सबले नराम्रो कमेन्ट मात्रै गर्छन्, कसैले माया गर्दैन।
मैले माया गर्नु दिएन। फेरि त्यो भयो।
ढल्छ पो रहेछ है यो मान्छे। माइला welcome. साथीहरू स्कोर बढाउन हल्का बढाउन यार, बिल्ला हुन्छ मेरो।
बढाउनुहोस् बढाउनुहोस् है, स्कोर बढाउनुहोस् टोली। प्रेमजीलाई ल ल यो गजब आयो। उहाँको चस्माले पनि फ्लप खायो त हौ अहिले त। अनि
त्यही अब स्कोर नबढेपछि फ्लपै खानु पऱ्यो नि, के गर्नु अब। आँखाको आँसुहरू देखाउन मिलेन, त्यही भएर चस्मा लगाएँ। साह्रै मुटु दुख्यो, चित्त दुखेर पित्त फुट्यो।
अब छोकै छैन साउन्ड त के के आउँछ हौ।
के भयो? साँच्चै कुरा गरेको? नै नै म दिन्न।
नाइ भएको छ है, खतमै भयो नि म त। अब त मास्क पनि लाउनु पर्यो म त।
नै किन किन
अहिले सुरु नगर्दै आएर उठ्छ अनि डरै लाग्यो।
यस्तो बदमास बदमास कुरा नगर नि फेरि, नेपाल आएर तिमीलाई फेरि ठिक पार्नु नपरोस् नि फेरि,
के भने नेपालमा आएर के रे?
तिमीलाई ठिक पार्नु नपरोस् नेपालले आएर।
आउनुहोस्,
अब फुटबल प्लेयर भनेर थाहा पाइसकेपछि त हल्का। अँ
म दब्ने कुरा हुन्छ त? दब्दैन नि फेरि।
सक्दैन नि फेरि।
दब्दैन दब्दैन। 25देखि 30सम्म चाहिँ आँट्छु मजाले, ढुक्क भएर बस्नुहोस्। अब 22 भन्दा तल भयो भने त आँखा चिम्लेर टाटा बाई बाई
म त भर्खर अनि 21 वर्ष त भइरहेछु। तर मैले जहिले पनि सोचेँ, मेरोमा त ठुलो ठुलो सपनाहरू छ सबै, सो म ठुलो ठुलो सोच राख्छु, यस्तो सानो सानो सोच राख्दिनँ।
भनेपछि खतमै भयो।
सो मलाई 21 वर्षको भए पनि मलाई अलिक 26-27 वर्षको जस्तो सम्झिँदा हुन्छ।
ए हो, त्यसो भए त ठिक छ। भनेपछि चर्को छ केटी। आम्मामामाम, त्यो अघि नै साउन्डले नै थाहा पायो कतिको चर्को छ त।
ट्रेलर है बेटा, बाद में मिलता हूँ, बाय। फिर से ठोकने के लिए आऊंगा, बाय। अब अहिले चाहिँ अब power.
Okay, bye, take care.
Have a good day.
फेरि भेट्नुपर्छ ल।
लिरिक्स पनि याद हुन्छ मलाई त, लिरिक्स याद हुन्छ। म त पहिला सबै लिरिक्स याद हुन्थ्यो हरेक गीतको क्या। आजभोलि बुढो भएपछि म पहिला पल्टनमा गीत गाउँदाखेरि कुनै पनि पुरै लाइन अरू सबैको बुझ्थेँ म टक्कै यो गीत भएपछि कन्ठै त्यति गाउँथेँ हरेक गीत।
गाह्रो छ है, गाह्रो छ। गाल्नेछु तिमीलाई म।
आजभोलि यो लिरिक्स चाहिँ यो लिरिक्सहरू त यो हामीले यो ट्र्याक छ, यो सबभन्दा खतरा भएको
के भयो टोलीहरूलाई? कुरै बेग्लै आउँछ मेरो फेरि है।
मलाई थाहा छ लिरिक्सहरू
कहाँ हो अरे? हजुर हजुर, यतै अहिले बसिरहेको ठच्याक्क कुरा गर्छु म लच्याक्क।
त्यो मान्छे, तर नसोचेर त्यो लिरिक्स पहिला कन्ठ त्यसको मिनिङ थाहा हुन। अनि त्यो एउटा टाइमिङमा गाउने मान्छेले पनि त्यो लिरिक्सहरू जान्ने, त्यसको सुनिन्छ ठ्याक्क आफ्नो मनभित्र निस्केको त्यो तालो रङभित्र तालो र रेगाको कलर।
तिर पनि जोड दिनु ल अरे। ओके दाजु, दिनु परिहाल्यो नि। अब फेरि फुटसल हिजो खेलियो हाम्रो बबालवाला, त्यो पनि आउँदैछ बढेकोमा भ्लग, फुटसल भ्लग फेरि पनि भाइटल भएको थियो, झगडा पनि भएको थियो, राम्रो होला झगडा। ठोक्न छोटेहरू फेरि आउँछन् रे नि, छोटेलाई ठोक्नु बर्बाद बर्बाद बर्बाद।
फेरि पैसा त उता।
चालै पाएन थाहै पाएन कता हो त अरे? अहिले म काठमाडौँतिर छु। काठमाडौँ काठमाडौँ सहर हेर्न लाग्छ रहर भन्छ नि, तर साला गिद्दै गिद्धले भरेको सहर।
छोटे brother, hello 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 hello, नमस्कार नमस्कार एभ्रिवान। के गर्नु, यस्तै छ पारा मेरो, कामदाम छैन, म फस्नेवाला छैन, तिमीले जाल फाल्दैमा। सन्चै हुनुहुन्छ अरे? हजुर सन्चै छु। अब होइन, अब घरतिर जानु पर्ला जस्तो छ। बुटोल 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 कि घुम्न कतै आउनु पर्ला कि बुटोलतिर च्याट्टा बुटोल लाग्ने च्यातर च्यातर कतातिर हो रे। Good morning Naveen, morning morning morning. ठुलो फ्यान हो नि अरे। हो र, ओहो यो त गजब आयो त फ्री फायर।
हेलो।
वा वा वा, के आयो मनिषजी?
हजुर हजुर, नखेल्ने हो?
आहा, यो फ्री फायर आयो त हौ।
हजुर हजुर, खेल्नुहुन्छ कि नै?